नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 9 अर्ब 11 करोड 32 लाख रुपैयाँ बराबरको नाफा कमाएको छ। यो करकट्टी गर्नु अघिको नाफा हो। चालु आर्थिक वर्षको साउनदेखि असोज मसान्तसम्म ब्याज तथा अन्य आम्दानी समेत कुल आम्दानी रु 41 अर्ब 80 करोड 68 लाख रहेको छ। यस्तै रु 32 अर्ब 69 करोड 36 लाख बराबरको खर्च भएको छ। सो अवधिमा प्राधिकरणले रु 32 अर्ब 69 करोड 36 लाख बराबरको सञ्चालनको सम्भार खर्च गरेको छ। विभिन्न वितरण केन्द्रको विद्युत बिक्री रकम रु 28 अर्ब 95 करोड 8 लाख 98 हजार रहेकोमा रु 26 अर्ब 77 करोड 66 लाख 57 हजार रहेको छ। प्राधिकरणले आफ्ना र सहायक कम्पनीबाट रु 87 करोड 52 लाख र अन्य निजी उत्पादक कम्पनीबाट 3 अर्ब 22 करोड 95 लाख गरी जम्मा 4 अर्ब 10 करोड 47 लाख युनिट खरिद गरेको छ। त्यसका लागि रु 21 अर्ब 9 करोड 17 लाख बराबरको भुक्तानी गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। गत साउनदेखि असोज मसान्तसम्म भारतबाट बिजुली आयात गरिएको छैन। असोजको दोस्रो साताको बाढीका कारण अपेक्षित निर्यात हुन नसके पनि सो अवधिमा आयात भने गर्नु नपरेको प्राधिकरणको भनाइ छ। उक्त अवधिमा प्राधिकरणले भारततर्फ 1 अर्ब 40 करोड 61 लाख युनिट बिजुली निर्यात गरी रु 10 अर्ब 88 करोड 87 लाख बराबरको आम्दानी गरेको छ। नेपाल सरकार र वैदेशिक सहयोग एवं लगानी मार्फत रु 16 अर्ब 93 करोड 91 लाख 27 हजार बराबर खर्च भएको छ। विभिन्न आयोजना र विद्युतीकरणका लागि सो रकम खर्च गरिएको हो। त्यसका लागि रु 10 अर्ब 88 करोड 38 लाख 10 हजार बराबरको रकम प्राधिकरण आफैले खर्च गरेको छ। यस्तै वैदेशिक भुक्तानीतर्फ रु 6 अर्ब 5 करोड 53 लाख 17 हजार बराबर रहेको छ। यसैगरी सार्वजनिक निजी साझेदारीमा अब निजी क्षेत्रले पनि प्रसारण लाइन निर्माण गर्न पाउने भएको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड RPGCL ले अध्ययन गरेको मध्य तमोर ढुङ्गे साङ्गु 220 केभी प्रसारण लाइन उक्त मोडलमा निर्माण गरिने भएको हो। उक्त निर्माणलाई अगाडि बढाउनका लागि RPGCL लाई आवश्यक पर्ने ऋण लगानी Hydro Electricity Investment and Development Company Limited HIDCL ले गर्ने सम्झौता भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको उपस्थितिमा भएको उक्त सम्झौतामा मंगलबार ऊर्जा मन्त्रालयमा RPGCL का प्रमुख कार्यकारी अधिकृत डाक्टर नेत्र प्रसाद गेवाली र HIDCL का प्रमुख कार्यकारी अधिकृत अर्जुन कुमार गौतमले हस्ताक्षर गरे। उक्त प्रसारण लाइन निर्माणका लागि RPGCL ले निजी क्षेत्रको लगानी रहेका Remit Hydro Limited, Simbuwa Remit Hydro Limited, Crystal Power Development प्राली, युनियन हाइड्रो पावर लिमिटेड र नेपाल हाइड्रो भेन्चर प्रालीसँग समेत सम्झौता गरेको छ। सम्झौता कार्यक्रममा RPGCL का प्रमुख कार्यकारी अधिकृत डाक्टर गेवालीले सरकारले सन् 2035मा 28,500 मेगावाट विद्युत उत्पादन गर्न राखेको लक्ष्य पूरा गर्न सार्वजनिक निजी लगानीमा प्रसारण लाइन निर्माणको कामलाई अगाडि बढाउन लागि बताए। उनले बिस्तारै अन्य प्रसारण लाइन समेत निजी क्षेत्रको सहभागिता बढाउँदै लैजाने उल्लेख गरे। कार्यक्रममा HIDCL का प्रमुख कार्यकारी अधिकृत गौतमले जलविद्युत क्षेत्रको प्रसारण लाइनमा निजी क्षेत्रको सहभागितासँगै उत्पादित विद्युत प्रसारण लाइनको अभावमा खेर नजाने पनि बताए। उनले अब उत्पादनसँगै प्रसारण लाइन निर्माणमा समेत HIDCL ले लगानी गर्ने उल्लेख गरे।